के गर्नुपर्छ है?
मेकअप बिना कलाकार आउँदैन, क्यामेरा बिना कलाकारै हुँदैन। हरेक कुराहरूको कम्बिनेसन चाहिन्छ क्या, त्यही भएर चाहिँ नाट्य सुरु।
भाइ, तिमी आजको हिरो है, तिमीलाई चाहिँ के भन्नु मन छ?
मलाई चिसो खानु मन छ, चिसो खाँदैछु।
अनि
सिंह बन्छु भन्दै थियो त।
केटाहरूले यार, म दयाङको फ्यान बनेर त्यो फोटो हालेको थिएँ होइन दाइ। अनि यो को मान्छे चाहिँ दुइटा, एउटा जोनी सिंह चाहिँ माझमा रहेछ, दुइटा केटीले उसको यहाँ मै खाइदियो रहेछ, चुम्मा खाइदियो रहेछ। अनि दाइलाई मैले को दाइ यो चिन्नुहुन्छ भने त, भाइ किन नचिन्ने, यो त जोनी सिंह हो नि भन्छ मलाई होइन। अनि मेरो फेरि मेरो त फोटो माथि राखेँ मैले, अनि फोटो माथि राखेर म जोनी सिंहको फ्यान भएछु भनेर टिकटकमा हालेको। अनि त्योमा त रहेछ त। आउनु न आउनु सर आउनु। सो गाइस, आज चाहिँ हाम्रो यहाँ सुटिङ छ होइन, उहाँ चाहिँ भाइ तिमी चाहिँ मेन हिरो छ होइन। राख्नु त त्यसरी नफ्यालौँ नि यार होइन। अनि हाम्रो चाहिँ यसरी यहाँ चाहिँ बेलुन फुलाउने कार्यक्रम भइरहेको छ गाइसहरू। अनि यहाँ चाहिँ बेलुनहरू फुलिसक्यो, फुलेर घामको कारण चाहिँ फुट्दो रहेछ, ड्याम ड्याम लगाएर फुट्दो रहेछ, छुनु पनि नमिल्ने रहेछ। अनि यसरी नै चाहिँ अनि यहाँ बहिनी छ, उहाँलाई चाहिँ पुरै हाम्रो दाइले कति राम्रो है मान्छे भाइ।
नागरिकतै छैन चाहिँ। मदन सर, नागरिकता नभएको केटीहरू त लिएर नै नहिँड्नु होला है।
तपाईँ के भन्नुहुन्छ?
खै बेलुन
नागरिकतै छैन रे।
तिम्रो नागरिकता चाहिँ बनाएको छैन? हे त्यतिकै अब
त बनाऊ कि अनि
तल जानु सुर्खेत एक दिन गएर तिमीमा गएर बनाउनु पर्छ नागरिकता। भन्नु भाइ जय साहब त के भन्नु।
हेलो गाइस, आज चाहिँ यहाँ सुटिङ छ म्युजिक भिडियोको र हाम्रो राजकुमार दाई, हाम्रो पुष्पा सर चाहिँ यहाँ बेलुन फुलाएर बसिरहनु भएको छ।
के काम छैन होइन। सो गाइजहरू होइन, हाम्रो काम भने चाहिँ बेलुन फुलाउने बस्ने हो होइन। अब चट्ट होइन
यता पुरै यो खम्बाहरू गाडिसकेको छ। यहाँ बेलुन, यो कुन ठाउँ रे दाई? यो कुन ठाउँ हो? यो कुन ठाउँ रे?
यो ठाउँको नाम चाहिँ होइन थाहा भएन, गोकर्णेश्वर भन्छ होइन। भने भान्जा त्यसरी नगर्नु न यो।
यहाँ बुनुहरू नै आएको छ नि दुईजना। तिम्रो नाम के हो बुनु? भुजेल हो। ल गाइजहरू, आज म राजकुमार दाईको ब्लगमा फेरि स्वागत भइसकेको छु। र
मेरो बहिनीहरू, तिमीहरूको नाम के हो? तिमीहरूको नाम भनिदियो न। सृष्टि भुजेल। तिम्रो समृद्धि भुजेल हो। अनि भुजेल भुजेल किन भुजेल भएको हो? भुजा खाएर हो होइन? ओहो कति राम्री के तिमीहरू, कति राम्री के, यो राम्रा
कस्तो राम्रो है बुनुहरू। भाइ बुनु कुन हो दुईजना?
यो चक्कु चाहिँ लगेर मेरो सासु आमाले दिनुपर्ने थियो। मेरो सासु आमा चिन्नुहुन्छ तपाईँहरूले? चिन्नुहुन्छ हजुरले? उहाँहरूको दिदी छ कि छैन?
छैन,
ह्यान्डसम केटा म छु है। होइन, दिने हो नि त, दिने हो पारा।
सही हो, सही हो। र गाइज यता यहाँ सुटिङ भइरहेछ, त्यहाँ मेकअप गर्दै हुनुहुन्छ मेकअप आर्टिस्ट, त्यो छाता ओढेको ठाउँमा। अरू नि उतापट्टिको हुनुहुन्छ, तर अहिले चाहिँ हामी यहाँ दुईवटा बुनुहरू आउनु भएको छ। अनि हाम्रो पुष्पा सर अनि राजकुमार दाई अनि म छु होइन। सुटिङ चाहिँ कसको रे दाई? सुटिङ चाहिँ कसको रे?
सुटिङ त मै हो।
हिरो उहाँ हुनुहुन्छ, अब कस्तो हुनुहुन्छ होइन?
म चाहिँ अस्ति टिकटकमा मैले चाहिँ जोनीसँगको फ्यान भनेर हालेको थिएँ, त्यो चाहिँ लास्ट टाइम भ्युज आएको थियो होइन। मेरो टिकटक भन्दा चाहिँ सो गाइज होइन, मेरो चाहिँ यो युट्युब चाहिँ उठाइदिनु तपाईँहरूले, जतिजनाले हेर्नुहुन्छ सेयर गरिदिनु होला, लाइक कमेन्ट होइन। तपाईँहरूको होइन एउटा लाइक सेयर कमेन्टले सब्सक्राइबले यसो भोलि दिनमा आउने बेलामा मिठो मिठो मैले भ्लग लिएर आउनेछु होइन। रमाइलो मेरो दुःख हरेक सुखको पलहरू तपाईँहरूको सामु सिधै सेयर गर्न चाहन्छु। सो गाइज होइन, जिन्दगीमा मान्छेलाई होइन हरेक थोक पर्छ होइन, तर परे पनि मान्छे चाहिँ होइन एकदम ह्याप्पी भएर बस्नुपर्छ, त्यही भन्छु म चाहिँ।
गाइज अब सही हो, सही हो, सही हो।
अन्त अलि मजाले फुलाउन
बहुत पुष्पा सर, अनि तपाईँ के भन्नु, के गर्नु, अनि के आज कस्तो छ तपाईँलाई?
होइन कि धेरै मामा धेरै नफुलाउँ क्या। त्यो आज त बबाल छ पागल।
बबाल त चिल्लो रे।
चिलमा हो म, बिहानदेखि चिलमा छु आज है।
ल
आज चाहिँ अलिकति कामले गर्दाखेरि, कामको प्रेसरले गर्दाखेरि अब बिसाउने फुर्सद पनि छैन है।
अनि एक आठ नटसाउ
सही हो।
बिसाउने
तर मलाई आज हामी मान्छे अलिक थोरो भयो क्या है।
होइन। म्युजिक भिडियोमा कतिजना चाहियो तिमीलाई? जन्ती जस्तो चाहिन्छ भाइ। भाइ कस्तो कुरा गर्छ यार
त्यो त हो यार, अब फेरि उहाँ खतरा हुनुहुन्छ राजकुमार दाई।
तपाईँ, जन्ती जस्तो कुरा नगर्नु न यार।
होइन, हिरो भएपछि यसो चाहियो नि मान्छे
मान्छेले बेलुन,
सो गाइज होइन, सो गाइज यता यो चाहिँ कुन ठाउँ हो म नि चिन्दिनँ नाम, म नि पहिलोचोटि आउँदैछु यतातिर है।
हिरोलाई।
यो मान्छे बेलुन फुलाउँदा फुलाउँदा कम्मर फुलिसक्यो।
यो कुन ठाउँ हो भन्ने कुरा हो, गोकर्ण खै के भन्छ मलाई पनि थाहा भएन। ठाउँ चाहिँ बवाल छ क्या यतातिर।
टक्क यहाँ चाहिँ डाँडा छ, हामी चाहिँ डाँडामाथि छौँ। डाँडामा चाहिँ ठुलो भिड छ अनि उतातिर गाउँहरू छ अनि यता चाहिँ सहरहरू पर्छ। तर यो उता अलिकति यो गाउँ क्रस गरेर जानुपर्छ। उनीहरूको घर चाहिँ कहाँनिर पर्छ? नजिक पर्छ टाढो पर्छ? नजिकै हो, त्यही हो। सो गाइस बेलुन यहाँ त एउटा मात्रै छ त दाइ। यो चाहिँ के यार, यहाँ चाहिँ हेर्नु गाइस, यहाँ दुईवटा अनि यहाँ एउटा खाबो छ। यो तिनवटा किलामा चाहिँ अब यो बेलुन फुलाएर हाल्नुपर्ने हुन्छ गाइस।
केटी यता बस्छ, हेर म देखाउँछु। क्यान्सर गर्ने पानी सानी नपकाउ न होला, खराब हुँदो रहेछ क्या त्यो भित्रै हो। यस्तो आउँछ त्यो केटी यहाँबाट पलाउँछ, हामी त्यत्तिकै आउँछ, केटा त्यही पैसा बस कहाँ थिएछ लास्ट पैसा यस्तो आउँछ। तिमी हेर्नुपर्छ, तिमी खुसी लागिरहेको छौ क्या, एकदम खुसी लागेर चाहिँ कपालमा हात झार्दै आउँदा नि अघिकै
गाइस हाम्रो चाहिँ यो हेलिकप्टर उडिसक्यो। कता उड्यो? हेलिकप्टर उडिसक्यो। उडाउने पाइलट यतातिर जस्तो छ गाइस होइन? हाम्रो हिरो हिरोइन पर्छ रहेछ हौ। के त्यो झारौँ क्या हो? त्यसलाई त ढुङ्गा लाने
नगरौँ न यार, पैसा यहाँ भएको भए
झार्थ्यौ
30मा हाल्ने, 60 हाल्नु नि।
ए हो क्या, 30मा हाल्नु, 30मा हान्दा नि भयो, 24मा हान्दा नि भयो।
रेडी होइन बहिनीहरू? यसरी कपाल कोर्नु पाएँ त भाइ। तपाईँले के कोर्नु चाहिँ मजा लाग्छ यसो भनिदिनु पऱ्यो क्या त।
चस्मा लाउनु मिल्दैन, चस्मा।
हजुर चस्मा लाउला नि त एकछिन त्यो दाइलाई, हाम्रो सङ्गी दाइ छ, त्यो दाइलाई सोधेर ल्यायो।
चस्मा
अनि भाइ तिमीलाई के भन्नु छ?
म यसो त
मलाई त यस्तो गर्मी भएको छ कि, यस्तो गर्मी भएको छ कि
यस्तै ह्यान्डसम मान्छे यार, झन्डै त्यो धीरज मगर जस्तो देखेर तिमी त हाल देख्छ यार। भान्जो तिमी के भन्नु छ? तिमी के के लाउँदैछौ यसरी? जुम्रा केलाएको पुरै नगरौँ नि, यहाँ त के के पऱ्यो यसो त। चोक्को चोक्को हेरिदिनु भान्जा चोक्को। तपाईँलाई के भन्नु छ रितुजी?
ए मलाई के भन्नु, म यस्तै आएको सुटिङमा छु।
अँ अनि अरू कति राम्रो देखायो तिमी त। म त फिदा भएँ दाइ, के गरौँ म?
उठाएर लैजानुहोस्। पहिला पहिला त्यो पहिला पहिला उठाएर लान्थ्यो नि गीत भन्न अगाडि।
ए त्यो जारी जस्तै उठाएर त लानुहुन्थ्यो होइन, आफ्नो रोल भनेको छाता उडाउने छ।
के सम्झिने हामी झट्ट उठाउने।
दाइ के बोल्नु छ?
मेकअप नगर्ने ड्रोन सट मात्र सर, अहिले कपाल मात्र राख्नु, सुट मात्र राखिदिन्छु।
ठाडो पार्ने नि हो कि
दाइ चिम्टी अरे।
यसको नि कपाल चेन्ज गर्ने होला होइन मलाई सर।
हजुर जुत्ता चाहिँ बल देख्दो रहेछ।
त्यो बिहान हजुर
दाइ मान्छेको सबैको ग्यारेन्टी हुन्छ होइन? यो तपाईँले मेकअप गर्नुभएको चाहिँ कति ग्यारेन्टी हुन्छ यसको? लाइफ टाइम 6 महिना कति हुन्छ दाइ? 24 घन्टा हो?
24-25 घन्टा त्यसो नभन्नु।
ए पुसेन 24-25 घन्टा भनेपछि 2 दिन ट्र्याक्टर 2 दिन लाग्ने रहेछ है।
यो म उठाउँछु गर्मी भयो।
ल तपाईँ
त्यो के हुँदैन क्या।
त्यो दाइ मेकअपको यसो भनिदिनुहुन्छ ल, त्यो मेकअपको कति वारेन्टी हुन्छ?
हजुर मेकअपको जहिलेसम्म पुछिँदैन तबसम्म वारेन्टी, मुख चाहिँ धुनु भएन कहिले।
वारेन्टी है, मुख चाहिँ धुनु भएन
अब अनि मुख धोयो भने त कसरी वारेन्टी लिन्छ त मेकअप आर्टिस्टले?
हो र?
कलाकारले मुख धोइदिनु भएन।
ए मुख नधोइकन खानु पऱ्यो होइन?
मुख नधोइकन खाने, मुखले खाने होइन, उसले उसले खाने हो, घाँटीले लिने हो।
अनि दाइ अनि तपाईँको चाहिँ
दाइ होइन, सँगसँगै दाइ
ए मेरो साथी दोस्त भनौँ न,
दाइ यस्तो बुढो नभए
बुढो भन्ने है
54-55 साल, 53-54 साल।
त हामी सँगसँगै रहेछ कि स्टक गरे है, सँगसँगै भन्नु हामी भन्दा अब के छ के भन्नु सक्छ होला कि नयाँ नहुनु?
मलाई केही भन्नु छैन।
हजुर
मैले सुन्यो, डाइरेक्टरको सुन्यो, केही भन्नु छैन।
सुन्यो के के सुन्नुभयो उहाँको?
मैले म छाडेको सुन्नुभयो अरे सिक्नु, अब चाहिँ अर्कोतिर अलिक म छाड्नुमा भन्दै थिएँ, ठिक छ त्यो चाहिँ नगर्नु भनेको छु मैले।
हो र, ल ठिक छ।
त्यस्तो त्यस्तो हो। ल म आएँ, ल हेर यता आउनु। कहाँबाट बस्छ?
फिदै बनाउँछु।
के छ यहाँ कम्मर यस्तो समात, यहाँ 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 ठ्याक्क यस्तो निदान जोड्नु पर्छ।
भयो त चस्मा हान्नु पर्दैन।
ल जाउँ हामी जाउँ।
ल रिलेसन गर्नु न, रिलेसन भयो
ल म माथिबाट भन्छु फर्स्ट यो है, म एकचोटि हेर्छु।
ठ्याक्कै। गाइस फाइनल हाम्रो चाहिँ सुट भइरहेको छ। मेरो चाहिँ फर्स्टै राम्रो हुन्छ हाम्रो बिजी होइन। नरुनु न, किन नरुनु? कसले के गर्यो तपाईँहरूले? यसरी सुट हानिरहेको छ। कसैले कसैलाई धोका दिएको छ मलाई भन्दा फर्स्टै राम्रो यार। म नि कतक्क खाइदिनु दाइ, के गर्नु यो
नहोला है
लाइटहरू त दिएन भाइ,
ठ्याक्क।
ठ्याक्कै।
म बाहिरबाट आउँछु है मान्छे।
ल
एकदम ल प्लिज है। रेडी एक्सन।
म सानो एकदम मेरै हात
यो भयो होला यति है। ल हेर क्यामेरामा हेर, अघि यस्तो ढलाइ भयो। एक छ कि सेटीको
फेस होइन।
उताबाट चाहिँ आऊ क्या तिमी, उताबाट चाहिँ।
कहाँ? यस्तो हो क्या, यस्तो हो क्या, यस्तो हो, यस्तो हो क्या।
अनि त्यही केटीले चाहिँ फेस क्यामेरातिर गराउने पछि यतातिर।
जस्तै यो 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 चेन, यो चेन, अनि तिमी
तिमी घाँटीमा
अनि केटीको फेस पनि देख्नु पऱ्यो नि त।
लडिरहेको छ, यस्तो हो क्या। अनि यो निकाल, यतिसम्मै निकाल, यतिसम्मै। यो माथिबाट खिच्छ, तर पनि के हो?
त्यो पछाडि लिएर निकालेको चाहिँ।
जे होस् के हो, यहाँ तानेको त लिउँ न।
अहिले हामीले चाहिँ यहाँनिर अब बानेश्वरमा सुट गर्नु लागेको छौँ होइन। त्यो चाहिँ मेरो रिना दिदी छ
म दादासँग।
फेरि
गाइस, आज चाहिँ हामी बानेश्वरमा छौँ सुटिङको लागि है। सबैले लाइक कमेन्ट गरिदिनु होला।
अनि
कहिले आउँछ र त्यो भिडियो?
भोलि नै आउँछ,
भोलि नै आउँछ, सबैजनाले हेरिदिनु होला गाइस।
सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है सबैजनाले।
देखि
होइन।